नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको सम ग्यासेसको हाइड्रोजनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी केही ग्यासहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ र केही ग्यासहरूमा हामी तीनवटा ग्यासको बारेमा चाहिँ पढ्छौँ। पहिलो हाइड्रोजन, त्यस पछाडि अक्सिजन र नाइट्रोजन। र आजको कक्षामा चाहिँ हामी हाइड्रोजनको बारेमा पढ्न गइरहेका छौँ। आजको कक्षामा हामी हाइड्रोजन भनेको के हो, त्यसैगरी प्रयोगशालामा हाइड्रोजन कसरी बनाइन्छ, हाइड्रोजनका गुणहरू र हाइड्रोजनका उपयोगिताहरूको बारेमा अध्ययन गर्नेछौँ। अब हामी पहिलो शीर्षक हाइड्रोजन भनेको के हो त्यो बारेमा हेरौँ। हाइड्रोजन हाम्रो ब्रह्माण्डमा सबैभन्दा हलुको ग्यास हो, तर सबैभन्दा बढी पाइने तत्त्व हाइड्रोजन नै हो। सूर्य, तारा र ताराहरूको बीचमा जुन खाली ठाउँ हुन्छ त्यहाँ चाहिँ हाइड्रोजन पाइन्छ, तर पृथ्वीमा हाइड्रोजनको आयतन भनेको चाहिँ 0.00005% जति चाहिँ हुन्छ। हाइड्रोजन सबैभन्दा सक्रिय ग्यास हो र त्यो कारणले गर्दाखेरि यो यौगिकको रूपमा मात्र पाइन्छ, यो तत्त्वको रूपमा चाहिँ पाइँदैन। जस्तै अम्ल एसिड, जस्तै हाइड्रोक्लोरिक एसिड, सल्फरिक एसिड जस्ता अम्लको रूपमा पाइन्छ। त्यसैगरी हाइड्रोकार्बनको रूपमा पाइन्छ र कार्बोहाइड्रेटको रूपमा पाइन्छ। हाइड्रोजनलाई सबैभन्दा पहिले हेनरी क्याभेन्डिसले प्रज्वलन हावा भनेर चाहिँ पत्ता लगाएका थिए। त्यस पछाडि लेभोइजर भन्ने वैज्ञानिकले यसलाई हाइड्रोजन नाम गरेका थिए। लेभोइजरले चाहिँ हाइड्रोजन नाम गरेका थिए। हाइड्रोजन भनेको पानी बनाउने हो, किनभने हाइड्रोजनलाई अक्सिजनमा बाल्दा यसले चाहिँ पानी बनाउँछ, त्यसैले यसलाई पानी बनाउने यानि कि वाटर प्रड्युसर ग्यास भनेर भनिन्छ। हाइड्रोजनको संकेत चाहिँ, संकेतलाई हामी अंग्रेजीमा सिम्बल भन्छौँ। हाइड्रोजनको संकेत H हुन्छ, यसको अणुसूत्र H2 हुन्छ। त्यसैगरी यसको पारमाणविक संख्या, अंग्रेजीमा हामी यसलाई एटमिक नम्बर भन्छौँ, यसको एटमिक नम्बर 1 हुन्छ। यसको पारमाणविक भार एटमिक वेट 1 हुन्छ, 1 AMU। त्यसैगरी यसको इलेक्ट्रोनिक विन्यास 1s1 हो, जसको मतलब के सेल 1 भनेको के सेल हो र के सेलमा एस सबसेल हुन्छ र एस सबसेलमा इलेक्ट्रोन चाहिँ एउटा हुन्छ भनेको हो। यसको परमाणुको संरचना हेर्दाखेरि यसमा एउटा प्रोटोन हुन्छ, त्यसैगरी यसमा इलेक्ट्रोन चाहिँ यो इलेक्ट्रोन यसमा एउटा हुन्छ। हाइड्रोजनको अणुको संरचनाको कुरा गर्दाखेरि हाइड्रोजन हाइड्रोजन बीचमा चाहिँ कोभ्यालेन्ट बन्डिङ हुन्छ। यसरी यसमा एउटा प्रोटोन, यसरी यसमा एउटा प्रोटोन र इलेक्ट्रोन यसमा एउटा हुन्छ। यो एउटा हाइड्रोजन एटम भयो र अर्को हाइड्रोजन एटममा एउटा हाइड्रोजन एटम भयो, अर्कोमा पनि एउटा प्रोटोन हुन्छ र यसमा इलेक्ट्रोन यसरी एउटा हुन्छ। र यो भनेको चाहिँ हाइड्रोजनको परमाणु अणुको संरचना हो। यसरी हाइड्रोजन दुईटा हाइड्रोजनले अर्को हाइड्रोजनसँग चाहिँ इलेक्ट्रोन सेयर गरेको हुन्छ र यहाँ चाहिँ कोभ्यालेन्ट बन्ड बनेको हुन्छ। यसरी H2 भनेको हाइड्रोजनको एउटा मोलिकुल हो। अब हामीले हाइड्रोजन भनेको के हो, पहिलो जुन शीर्षक रहेको छ हाइड्रोजन भनेको के हो त्यो बारेमा हेरौँ।
अब हामी हाइड्रोजनलाई प्रयोगशालामा कसरी बनाइन्छ त्यो बारेमा हेरौँ। हाम्रो दोस्रो शीर्षक रहेको छ प्रयोगशालामा हाइड्रोजन बनाउने तरिका। अंग्रेजीमा हामी यसलाई laboratory preparation of hydrogen gas भनेर भन्छौँ। हाइड्रोजनलाई प्रयोगशालामा बनाउँदाखेरि हामी पहिले जिङ्क लिन्छौँ। जिङ्क भनेको धातु हो र यो जिङ्क चाहिँ हामी जिङ्कका टुक्राहरू चाहिँ लिन्छौँ र जिङ्क पनि अशुद्ध जिङ्क चाहिँ लिन्छौँ। यो जिङ्क हाम्रो जुन लिएको छ त्यो जिङ्क चाहिँ ठोस अवस्थामा हुन्छ, सलिड, र यो जिङ्क र अर्को डाइल्युट हाइड्रोक्लोरिक एसिड, यो चाहिँ एक्वस तरल अवस्थामा हामीले लिन्छौँ। यसरी जिङ्क र हाइड्रोक्लोरिक एसिडलाई बीचमा प्रतिक्रिया गर्दाखेरि यसले जिङ्क क्लोराइड, यसरी जिङ्कले Cl सँग प्रतिक्रिया गर्छ र हाइड्रोजनलाई विस्थापित गरेको हुन्छ र यहाँ हाइड्रोजन ग्यास चाहिँ निस्किन्छ। यो हाइड्रोजन ग्यासको सँगै मैले यहाँ माथि चाहिँ बाण चिन्ह राखेको छु। यो बाण चिन्हले चाहिँ हाइड्रोजन चाहिँ ग्यास हो भनेर चाहिँ जनाउँछ। यो त्यसै गरी यो जिङ्क क्लोराइड पनि एक्वस फर्ममा हुन्छ। एक्यू मतलब एक्वस, एक्वस भनेको यो तरल अवस्थामा चाहिँ पाइन्छ। यो चाहिँ हाम्रो रासायनिक समीकरण भयो र प्रयोगशालामा हाइड्रोजन ग्यास चाहिँ कसरी बनाइन्छ अब हामी चित्र कोरेर चाहिँ त्यो बारेमा हामी सिक्छौँ। हजुर, प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने विधिको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। यसमा मैले यहाँ यो हाइड्रोजन ग्यास बनाउनको लागि चाहिने जुन सामानहरू छ यसमा यसलाई चाहिँ वुल्फ्स बोतल भनेर भन्छौँ। यो हरियो जुन छ यो वुल्फ्स बोतल हो र यो फनेललाई चाहिँ हामी थिसल फनेल भनेर भन्छौँ। थिसल फनेलमा यसरी फिका अम्ल चाहिँ खन्याइन्छ। यसरी फिका अम्ल चाहिँ थिसल फनेलमा खन्याइन्छ। त्यसैगरी यो जुन ट्युब छ यसलाई चाहिँ हामी डेलिभरी ट्युब भनेर भन्छौँ। त्यसैगरी यहाँ ग्यास जार बनाइएको छ, यो ग्यास जार भयो। ग्यास जारको तलतिर यो जुन छ यो भनेको चाहिँ बिहाइभ सेल्फ भनिन्छ र बिहाइभ सेल्फमा यो पानी राख्ने जुन भाँडो छ त्यसलाई हामी पानी राख्ने भाँडो, अङ्ग्रेजीमा वाटर ट्रफ भनेर भन्छौँ। र यहाँ मैले चाहिँ यी सामानहरूलाई चाहिँ पहिले यो वुल्फ्स बोतलमा प्रयोगशालामा हाइड्रोजन बनाउने विधिको कुरा गर्दाखेरि पहिलो जिङ्कलाई सफा वुल्फ्स बोतलमा चाहिँ राख्नुपर्छ र मैले यहाँ बनाएको चित्र अनुसार चाहिँ उपकरणहरूलाई चाहिँ जडान गरिन्छ। त्यस पछाडि थिसल फनेल जुन छ यो थिसल फनेलमा चाहिँ डाइल्युट एसिड जुन राखिन्छ, यो अम्ल जुन छ हाइड्रोक्लोरिक एसिड या सल्फरिक एसिड, त्यो चाहिँ डाइल्युट हुनुपर्छ र त्यसलाई यो थिसल फनेलबाट चाहिँ खन्याइन्छ। थिसल फनेलको तलको जुन टुप्पो छ त्यो चाहिँ यो एसिडमा डुबेको हुनुपर्दछ। त्यसैगरी डेलिभरी ट्युबलाई चाहिँ हामी वुल्फ्स बोतलको अर्को जुन ठाउँ छ त्यसमा डेलिभरी ट्युब राख्छौँ र डेलिभरी ट्युबलाई चाहिँ यसरी यो जुन बिहाइभ सेल्फ छ यो बिहाइभ सेल्फमा चाहिँ यसरी जडान गरिन्छ, राखिन्छ। त्यस पछाडि यो जुन यो ट्रफ छ पानी राख्ने भाँडो, यसमा पानी राखेको हुन्छ र ग्यास जार राख्नको लागि पहिलो सुरुमा ग्यास जारमा चाहिँ भरेर चाहिँ राख्नुपर्छ र पानी हावाका फोकाहरू त्यसमा हुनु हुँदैन। र ग्यास जारलाई चाहिँ हामी यसरी पानी राखिसकेपछि उल्टो पारेर चाहिँ यसमा बिहाइभ सेल्फको माथि चाहिँ राख्छौँ। त्यस पछाडि यसमा रासायनिक प्रतिक्रिया हुन थाल्छ। यो जिङ्क जुन छ यो जिङ्कले चाहिँ एसिडसँग प्रतिक्रिया गर्छ र जिङ्कले एसिडसँग प्रतिक्रिया गर्दाखेरि मैले अघि पनि लेखेको छु रियाक्सनमा चाहिँ जिङ्क र डाइल्युट, अब यहाँ मैले HCl राखेको छु भए HCl लेख्ने र यसरी प्रतिक्रिया हुँदा जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास चाहिँ बन्दछ।
भनेपछि यहाँ जिङ्कले हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गरेपछि यहाँ बिस्तारै हाइड्रोजन ग्यास चाहिँ बन्न थाल्छ र यो हाइड्रोजन ग्यास डेलिभरी ट्युब मार्फत यो हाइड्रोजन ग्यास चाहिँ बिहाइभ सेल्फसम्म पुग्छ र ग्यास जारमा चाहिँ पानीलाई विस्थापित गरी ग्यास जारमा जम्मा भएको हामी पाउन सक्छौँ। र बिस्तारै यो ग्यास जारमा चाहिँ पानी तल जाँदै गर्छ र हाइड्रोजन ग्यास चाहिँ माथि यो ठाउँमा चाहिँ हाइड्रोजन ग्यास चाहिँ भर्न थाल्छ। र जब सबै पानी चाहिँ विस्थापित हुन्छ त्यो बेलामा हामी थाहा पाउन सक्छौँ कि यो ग्यास जारमा चाहिँ हाइड्रोजन ग्यास चाहिँ भरिसकेको छ भनेर। त्यस पछाडि हामी त्यो जुन ग्यास जार छ ग्यास जारलाई बिहाइभ सेल्फबाट निकालेर वाटर ट्रफमै पानी राख्ने भाँडोमा नै एकछिन राख्छौँ र अर्को ग्यास जारलाई पानीमा भरेर त्यो बिहाइभ सेल्फ माथि चाहिँ राख्छौँ। किनभने हाइड्रोजन ग्यास भनेको एकदमै सक्रिय ग्यास हो, त्यो कारणले गर्दाखेरि यो हाइड्रोजन ग्यास चाहिँ बाहिर नजाओस् भनेर फेरि अर्को ग्यास जार चाहिँ राख्छौँ। यो हाइड्रोजन ग्यास यसरी बनाउँदाखेरि यसमा सावधानीहरू हामीले अपनाउनु पर्छ। पहिलो सावधानी भनेको यो उपकरणहरू सबै धोएको हुनुपर्छ, सफासँग धोएको हुनुपर्छ। त्यसैगरी दोस्रो सावधानी भनेको चाहिँ हामीले यो उपकरणहरू जडान गर्दाखेरि चाहिँ हावा नछिर्ने गरिकन चाहिँ जडान गर्नुपर्छ। र त्यसैगरी हामीले जुन यो जिङ्क लिएको छौँ त्यो चाहिँ हामीले अशुद्ध जिङ्क चाहिँ लिनुपर्छ। अर्को सावधानी भनेको फिक्का अम्लको प्रयोग गर्नुपर्दछ। हामीले गाढा अम्लको प्रयोग गर्नु चाहिँ हुँदैन। हामीले डाइल्युट HCl को प्रयोग गरेका छौँ, फिक्का नै हुनुपर्छ, कन्सन्ट्रेटेड यानि कि गाढा हुनु हुँदैन। त्यसैगरी यो थिसल फनेल जुन छ, थिसल फनेलको टुप्पो चाहिँ एसिडमा डुबाएर राख्नु पर्दछ। र त्यसैगरी ग्यास जार चाहिँ पानीले टम्म भरेको हुनुपर्छ, यसमा पानीका हावाका फोकाहरू चाहिँ हुनु हुँदैन। र यस्तो सावधानी हामी अपनाइसकेपछि यहाँ जुन ग्यास जम्मा भयो कि भएन भनेर हेर्नको लागि हामी हाइड्रोजन ग्यासको परीक्षण गर्छौँ। हाइड्रोजन ग्यासको परीक्षण गर्दाखेरि जुन त्यो ग्यास जार छ, ग्यास जारलाई चाहिँ बिस्तारै ठाडो पार्नुपर्छ र सलाइको कातीलाई त्यसको ग्यास जारको मुखमा लैजानुपर्छ। र यसरी सलाइको कातीलाई मुखमा लैजाँदाखेरि त्यो ग्यास चाहिँ आफू बल्न थाल्छ र निभ्दाखेरि चाहिँ पप आवाज निकाली बल्दछ र त्यो पछि निभ्दछ। र यसरी पप आवाज निकाल्यो भने चाहिँ यो चाहिँ हाइड्रोजन ग्यास हो भनेर हामी भन्न चाहिँ सक्छौँ। अरू ग्यासहरूले चाहिँ पप आवाज चाहिँ निकालेको हुँदैन। हजुर, हाम्रो जुन दोस्रो शीर्षक रहेको छ हाइड्रोजन प्रयोगशालामा हाइड्रोजन बनाउने तरिका, हामीले यो बारेमा पनि भर्खरै हेऱ्यौँ। अब हामी हाइड्रोजनका गुणहरू, भौतिक गुण र रासायनिक गुणहरूको बारेमा हेर्छौँ। हाइड्रोजनका गुणहरूको कुरा गर्दाखेरि हामी भौतिक गुणहरूको बारेमा हेर्छौँ। फिजिकल प्रपर्टिज भनेर भन्छौँ अङ्ग्रेजीमा। हाइड्रोजनको भौतिक गुणको कुरा गर्दाखेरि पहिलो भनेको हाइड्रोजन भनेको रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। त्यसैगरी दोस्रो गुणको कुरा गर्दाखेरि हाइड्रोजन ग्यास हावाभन्दा हलुका हुन्छ। त्यसैगरी तेस्रो गुणको कुरा गर्दाखेरि हाइड्रोजन ग्यास पानीमा घुल्दैन, त्यसैले हामीले यसलाई पानीबाट विस्थापित गरेर हामीले ल्याबमा चाहिँ हाइड्रोजन ग्यास बनाउँछौँ। त्यसैगरी अर्को गुणको कुरा गर्दाखेरि यसले जुन इन्डिकेटर हुन्छ लिटमस पेपर, यो लिटमस पेपरमा कुनै पनि असर पारेको हुँदैन, यो चाहिँ तटस्थ ग्यासको रूपमा लिइन्छ। र यसको अन्तिम गुणको कुरा गर्दा हाइड्रोजन ग्यास -253 डिग्री सेल्सियसमा चाहिँ तरल अवस्थामा पाइन्छ र -259 डिग्री सेल्सियसमा यो ठोस अवस्थामा परिणत भएको हुन्छ। यो भयो भौतिक गुण। अब हामी रासायनिक गुणको बारेमा हेर्छौँ। रासायनिक गुण अङ्ग्रेजीमा हामी केमिकल प्रपर्टिज भनेर भन्छौँ। रासायनिक गुणको कुरा गर्दाखेरि पहिलो गुण हावा या अक्सिजनसँग हाइड्रोजन बल्दा पानी बन्छ। हाइड्रोजन र अक्सिजन बाल्दा यसबाट H2O पानी, H2O माने पानी बन्दछ।
यसलाई बाल्नु पर्दछ। यो जुन त्रिकोण दिएको छ यसको मतलब यसमा ताप दिएको छ। अब यसलाई हामी सन्तुलित गर्छौँ। सन्तुलित गर्नको लागि यहाँ अक्सिजनको संख्या हेर्छौँ। अक्सिजनको संख्या यहाँ 2 छ, यहाँ चाहिँ 1 छ, त्यो कारणले 2 राख्छौँ र हाइड्रोजनलाई पनि हामी सन्तुलित गर्नको लागि हामी हाइड्रोजनको अगाडि 2 थप्छौँ र संख्या बराबर हुन्छ। त्यसैगरी दोस्रो रासायनिक समीकरणको कुरा गर्दा उच्च तापक्रममा प्रायः हाइड्रोजन अधातुहरूसँग तुरुन्तै प्रतिक्रिया गर्दछ। अधातुसँग प्रतिक्रिया चाहिँ उच्च तापक्रममा हुनुपर्दछ र यसरी अधातु जस्तै कार्बनसँग हाइड्रोजन प्रतिक्रिया गर्दाखेरि यहाँ कार्बनसँग हाइड्रोजन प्रतिक्रिया गर्दा यहाँ मिथेन ग्यास बन्दछ। मिथेनको अणुसूत्र CH4 हो, मिथेन। र यसलाई हामी सन्तुलित गर्नको लागि हाइड्रोजनमा 2 थप्छौँ र यो चाहिँ यसलाई पनि बाल्नु पर्दछ। त्यसैगरी अर्को रासायनिक प्रतिक्रिया भनेको सोडियम, पोटासियम र क्याल्सियम जस्ता धातुहरूलाई हाइड्रोजन भएको भाँडामा बाल्दाखेरि अस्थिर हाइड्राइडहरू बन्दछ। धातुहरूसँग प्रतिक्रिया गर्दाखेरि जस्तै सोडियमले हाइड्रोजनसँग प्रतिक्रिया गर्दा यहाँ सोडियम हाइड्राइड बन्दछ र यसलाई हामी समीकरणलाई सन्तुलित गर्नको लागि हाइड्रोजन यहाँ 2 छ, त्यो कारणले 2 थप्छौँ, सोडियम यहाँ 2 भएपछि अगाडि पनि 2 थप्छौँ। त्यसैगरी अर्को भनेको जस्तै पोटासियमले हाइड्रोजनसँग प्रतिक्रिया गर्दा पोटासियम हाइड्राइड बन्दछ र यसलाई ब्यालेन्स गर्न यहाँ 2 थप्छौँ र पोटासियममा पनि 2 थप्छौँ। यसलाई हामी सोडियम हाइड्राइड भन्छौँ। त्यसैगरी यसलाई हामी पोटासियम हाइड्राइड भन्छौँ। त्यसैगरी अर्को प्रतिक्रिया रहेको छ, सुक्खा हाइड्रोजनलाई तातो धातुको अक्साइडमा पठाउँदा धातु र पानी बन्दछ। सुक्खा हाइड्रोजनलाई जस्तै iron ferric oxide Fe2O3 ferric अक्साइडमा hydrogen पठाउँदाखेरि यसले आइरन र पानी बन्दछ र यसमा हामी ताप दिन्छौँ र यसरी हुँदाखेरि आइरन अक्साइड फेरस अक्साइड चाहिँ आइरनमा मात्र परिणत भएको छ र पानी दिएको छ। यसलाई हामी रिडक्सन प्रतिक्रिया भन्छौँ, रिडक्सन रियाक्सन। यसमा हाइड्रोजनले धातुको अक्साइडमा रहेको अक्सिजनलाई हटाई पानी बनाउने भएकोले यसलाई रिडक्सन प्रतिक्रिया भनिएको हो। र यसमा भएको जुन यो फेरिक अक्साइड छ, यो फेरिक अक्साइडलाई चाहिँ रिड्युस्ड भएको भनेर चाहिँ भन्छौँ र हाइड्रोजनलाई चाहिँ रिडक्सन एजेन्ट भनेर भन्छौँ, किनभने हाइड्रोजनको कारणले यसमा अक्सिजन चाहिँ फ्यालिएको छ र मात्र आइरन मात्र पछि बनेको छ। त्यो कारणले हाइड्रोजनलाई चाहिँ रिडक्सन एजेन्ट, रिड्युसिङ एजेन्ट भनेर चाहिँ भन्छौँ। हाम्रो जुन तेस्रो रहेको छ शीर्षक हाइड्रोजनका गुणहरूको बारेमा हामीले भर्खरै हेऱ्यौँ। अब हामी हाइड्रोजनका उपयोगिताहरूको बारेमा पढ्छौँ। हजुर, हाइड्रोजनका उपयोगिताहरूको बारेमा कुरा गर्दाखेरि धातुका अक्साइडहरूबाट धातु निकाल्नको लागि हाइड्रोजन प्रयोग गरिन्छ। त्यसैगरी एमोनिया ग्यास जुन हुन्छ त्यो बनाउन पनि हाइड्रोजन प्रयोग गरिन्छ। त्यसैगरी तेस्रोमा वनस्पति घिउ बनाउन हाइड्रोजन प्रयोग गरिन्छ र वनस्पति घिउ बनाउने जुन प्रतिक्रिया छ यसलाई हामी हाइड्रोजेनेसन भनेर भन्छौँ। हाइड्रोजेनेसनमा चाहिँ वनस्पति तेलमा हाइड्रोजन पठाइन्छ र यसलाई 8 देखि 10 ATM pressure दिइन्छ र यसमा तापक्रम चाहिँ 250 डिग्री सेल्सियसको तापक्रम दिएपछि यहाँ वनस्पति घिउ बन्छ र यो प्रक्रियालाई हामी हाइड्रोजेनेसन भन्छौँ। त्यसैगरी चौथोमा रकेटहरूमा इन्धनको रूपमा हाइड्रोजन ग्यास प्रयोग गरिन्छ। हाइड्रोजन र अक्सिजन बीच प्रतिक्रिया हुँदाखेरि प्रशस्त रूपमा एनर्जी निस्किन्छ, शक्ति निस्किन्छ र त्यसले गर्दाखेरि रकेट प्रक्षेपण गर्नको लागि मद्दत गर्दछ। त्यसैगरी हाम्रो अन्तिम जुन उपयोगिता छ, हाइड्रोजन ग्यास चाहिँ अक्सिजनसँग बाल्दा यसले करिब 3000 डिग्री सेल्सियस जतिको तापक्रम निस्कन्छ र त्यो निस्कने जुन तापक्रमबाट बन्ने ज्वालालाई अक्सी हाइड्रोजन फ्लेम भन्छौँ। धातुहरू काट्न र जोड्नको लागि अक्सी हाइड्रोजन फ्लेम प्रयोग गरिन्छ र यो प्रक्रियालाई हामी वेल्डिङ भनेर भन्छौँ। र अक्सी हाइड्रोजन फ्लेम भनेको अक्सिजन र हाइड्रोजनलाई बाल्दाखेरि यसले 3000 डिग्री सेल्सियससम्मको तापक्रम निकाल्दछ र त्यसबाट निस्कने ज्वालालाई नै हामी अक्सी हाइड्रोजन फ्लेम भन्छौँ र यो चाहिँ वेल्डिङ गर्नको लागि प्रयोग गरिन्छ। हजुर, हाम्रो जुन अन्तिम शीर्षक रहेको छ हाइड्रोजनका उपयोगिताहरू, त्यो पनि हामीले अध्ययन गर्यौं। आजको कक्षामा हामीले हाइड्रोजन ग्यासको बारेमा पढ्यौं, हाइड्रोजनलाई प्रयोगशालामा कसरी बनाइन्छ त्यो बारेमा हेऱ्यौं, हाइड्रोजनका गुणहरूको बारेमा हेऱ्यौं र हाइड्रोजनका उपयोगिताहरूको बारेमा हेऱ्यौं। जाँदा जाँदै तपाईहरूलाई म गृह कार्य दिन गइरहेको छु। गृह कार्यमा मेरो पहिलो प्रश्न रहेको छ, हाइड्रोजन प्रयोगशालामा कसरी बनाइन्छ त्यो बारेमा लेख्नुहोस्। दोस्रो प्रश्न रहेको छ, हाइड्रोजनका गुणहरूको बारेमा लेख्नुहोस् र तेस्रो प्रश्न रहेको छ, हाइड्रोजनका उपयोगिताका बारेमा लेख्नुहोस्। तपाईहरूले यी प्रश्नहरू अवश्य गर्नुहोला। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? आजको कक्षामा तपाईहरूले धेरै कुरा सिक्न पाउनुभयो भन्ने आशा छ। तपाईहरूलाई कुनै समस्या छ या कुनै सुझाव दिन चाहनु भएको छ भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न नबिर्सिनुहोला। हाम्रो ठेगाना रहेको छ learning@theirwork.edu.np। हस्त, नमस्ते।